पछिल्लो पटक गत भदौ 9 गते अर्थात् सन् 2017 अगस्त 25मा म्यानमारको रखाइन प्रान्तमा हिंसा भड्किएको थियो। बहुसंख्यक बौद्ध मार्गी र अल्पसंख्यक रोहिंग्या मुसलमानबीच भड्किएको हिंसाले त्यसपछि झनै उग्र रूप लियो। सोही क्रममा रखाइन प्रान्तका थुप्रै रोहिंग्या मुसलमान बस्तीमा आगो लगाइयो भने केहीको सामूहिक हत्या पनि गरियो। 7 लाखभन्दा बढी रोहिंग्या मुसलमान भागेर बंगलादेशमा शरण लिन पुगे। बंगलादेशमा शरणार्थीको रूपमा बस्न कठिनाई भएपछि भारत पसेका र कामको खोजीमा काठमाडौँसम्म आइपुगेका रोहिंग्या शरणार्थीको बारेमा एपी वानले भदौ तेस्रो साता समाचार प्रसारण गरेको थियो। तथापि सरोकारवाला निकायले खासै चासो दिएनन् र उनीहरूका आफन्त काठमाडाैं आउने क्रम जारी नै रह्यो। हामीले सुरुमा रिपोर्टिङ गर्दा काठमाडौँको कपनस्थित राम मन्दिरसँगै र भोरलफाट शैलेश्वरी टोलमा शिविर खडा गरी बसेका रोहिंग्या शरणार्थीको संख्या 400 पाइएकोमा अहिले 1000को हाराहारीमा रोहिंग्या शरणार्थी काठमाडौँमा रहेका छन्। सुरुमा गृह मन्त्रालयले नेपालमा रोहिंग्या प्रवेश नगरेको दावी गरे तापनि एपी वानले युएनएचसीआरको तथ्याङ्क र हाम्रो स्थलगत रिपोर्टिङलाई प्रमाणको रूपमा प्रस्तुत गरेपछि तत्कालीन गृहमन्त्री जनार्दन शर्माले थप रोहिंग्या नेपाल भित्रिन नदिन सीमा क्षेत्रहरूमा कडाई गर्ने निर्देशन दिएका थिए। यद्यपि 7 महिना बितिसक्दा पनि समस्या समाधानबारे सरकारी तौरबाट कुनै पहल भएको छैन। म्यानमारबाट विस्थापित रोहिंग्या शरणार्थीको मुख्य आश्रयस्थल बनेको बंगलादेशबाट समेत शरणार्थीको स्वदेश फिर्ती प्रक्रिया सुरु भइसकेको छ। त्यति मात्रै होइन, संयुक्त राष्ट्रसङ्घले म्यानमारमा भएको उक्त हिंसालाई जातीय सफायाको संज्ञा दिँदा पनि म्यानमार सरकारले रोहिंग्या मुसलमानमाथि अत्याचार भएको स्वीकारेको थिएन। तर पछिल्लो पटक गत सोमबार म्यानमारको सेना आफैले गत सेप्टेम्बरमा रखाइन प्रान्तको इनडिन गाउँमा 10 जना रोहिंग्या मुसलमानको सामूहिक हत्याको आरोपमा 7 जना सैनिक अधिकारीलाई कारवाही गरेको छ। ती सैनिक अधिकारीहरूलाई पदबाट बर्खास्त गर्नुका साथै कडा परिश्रमसहित 10 वर्षको जेल सजाय सुनाइएको छ। यति हुँदा पनि अझै पनि नेपाल सरकार रोहिंग्या शरणार्थीको विषयमा मौन नै रहनु आश्चर्यजनक छ। सरस्वती कर्माचार्य, काठमाडाैं।